पढ्दा हुन्छ, पढ्दा।
आदरणीय पत्रकारज्यूहरू, माछापुच्छ्रे ब्याङ्कमा कर्मचारी युनियन गठन गर्ने क्रममा 3 वर्ष अगाडि पनि केही व्यक्ति विशेषलाई बढुवा तथा सुविधा थपेर युनियन गठन गर्ने प्रयासलाई तुहाइएको थियो। यसपटक पनि ब्याङ्कले सोही अनुसार युनियन गठन गर्न लागेको जानकारी पाएर तदर्थ समितिका व्यक्ति विशेषलाई प्रलोभनमा पार्न खोज्दा नमानेपछि एकाएक अपाएक ठाउँहरूमा रातारात सरुवा गरेको जानकारी गराउँदछौँ। माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा मिति 2072 साल श्रावण 21 गतेका दिन युनियन दर्तामा सक्रिय भएका साथीहरूको अपायक स्थानमा गरिएको सरुवाको विरुद्ध शुक्रबार बिहान 11 बजेबाट पेन डाउन गरी सम्पूर्ण काम प्रभावित भएको सबैमा अवगत नै छ। यस पेन डाउन कार्यक्रमका विरुद्ध व्यवस्थापन समूहबाट कर्मचारीहरूमा विभिन्न धम्की आएर हाम्रो विरोधलाई बिथोल्ने प्रयास भएका छन्। साथै व्यवस्थापनले गैर जिम्मेवारीपूर्ण तवरले हाम्रो मागको कुनै पनि सुनवाई नगरिकन उल्टै हाम्रो कार्यक्रमलाई बिथोल्ने प्रयासले तदर्थ समितिका साथीहरूलाई जागिरबाट निलम्बन गर्ने अभिप्रायले स्पष्टीकरण मागिरहेको छ। यति हुँदाहुँदै पनि ग्राहक तथा सेवाग्राहीहरूको समस्यालाई मध्यनजर राख्दै ब्याङ्कका सबै सेवाहरू अवरोध नगरी हातमा कालो पट्टी बाँधेर विरोध गर्ने कार्यक्रम तय गरेको जानकारी गराउँदछौँ। यसैबीच हाम्रो यस विरोध कार्यक्रमलाई केही सञ्चार माध्यमहरूले अतिरञ्जित तरिकाले भ्रामक समाचार सम्प्रेषण गरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हाम्रो यस कार्यक्रम कुनै पनि व्यक्ति विशेषको निर्देशनमा नभई सम्पूर्ण कर्मचारी साथीहरूको हक हितको सुरक्षित गर्ने अभिप्रायले मात्र केन्द्रित रहेको जानकारी गराउँदछौँ। अन्त्यमा यस माछापुच्छ्रे बैंकका अध्यक्ष जस्तो गरिमामय पदमा रहनुभएका माननीय सभासद डाक्टर वीरेन्द्र प्रसाद महतोज्यूले श्रम ऐन 2048 र ट्रेड युनियन ऐन 2049ले व्यवस्था गरे अनुसार सङ्गठित हुने मौलिक अधिकारमाथि गरेको असहयोगले जनप्रतिनिधिहरू जनताको पक्षमा कसरी प्रस्तुत हुन्छन् भन्ने छर्लङ्ग देखिएको छ। साथै कर्मचारीहरूको हक हितको लागि भएको यस प्रयासलाई यहाँको सञ्चार माध्यमले प्राथमिकताका साथ समाचार सम्प्रेषण गर्नेछ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।